12 वर्ष पछाडि हामीले नाटक बनाएका छौँ, बनायौँ। नाटक बनाउनु पर्ने कारण के होला भनेर हामीले धेरैचोटि आफैलाई पनि सोध्यौँ। हामीले उत्तर के पायौँ त भन्दा नेपाली समाजलाई रूपान्तरण गर्ने नाममा नेपालमा धेरैवटा राजनीतिक आन्दोलनहरू भए, व्यवस्थाको नामहरू परिवर्तन भयो, शासकहरू पनि फेरिए, तर शासकहरूको प्रवृत्ति फेरिए। समाज अगाडितिर जानुपर्नेमा पछिल्लो समय झन्झन पछिल्तिर गइरहेको अनुभूति हामीलाई भइरहेको छ। पछिल्ला घटनाक्रमहरूले त्यो पुष्टि गरिरहेको छ। चाहे रुकुमको नरसंहार होस्, चाहे हिजो अस्ति भर्खरको बाजुराको बझाङको घटना होस्, अहिले पनि जातका नाममा विभेद झन झन चर्को गरी चर्किरहेको छ। हामी परिवर्तन भयो भनेर भनिरहेका छौँ, तर भावमा परिवर्तन हुन सकेको छैन। हामीले यही निष्कर्षका साथ यो उपन्यासलाई, उपन्यासको पनि यो भागलाई चाहिँ नाटक बनाउँ भन्ने हाम्रो अभिप्राय रह्यो र हामीले बनायौँ। इँगिहोपो सुनुवार एकदमै प्रतिभाशाली निर्देशक, यो नाटकलाई कुशलतापूर्वक निर्माण गर्नुभएको छ, निर्देशन गर्नुभएको छ। कलाकार साथीहरू जसले अत्यन्त मेहनतका साथ आफ्नो चरित्रलाई निर्वाह गर्नुभएको छ, म सबै सबैलाई बधाई दिन्छु। हामीलाई सुरुदेखि नै, यो नाटक सुरुदेखि नै अधिक दर्शकहरूले साथ दिनुभएको छ, माया दिनुभएको छ। कस्ता कस्ता परिस्थितिहरूमा पनि नाटक हेर्न आउनुभएको छ। यहाँहरू सबैलाई आभार व्यक्त गर्दछु र म हाम्रा निर्देशकज्यूलाई आफ्नो कुरा राख्नको लागि अनुरोध गर्दै म यहाँसम्म बिदा गर्दछु।
धन्यवाद सम्पूर्णमा, धन्यवाद लेखक दाजु राजन मुकारुङ दाजु, दाजुलाई नै विशेष गरेर धन्यवाद दिन चाहन्छु। त्यसपछि सम्पूर्ण धन्यवाद दिनुपर्ने तपाईँहरूले हो, यहाँसम्म माया गरेर हामीलाई नाटक हेर्न आइदिनु भयो। त्यस्तै गरेर यो नाटकलाई पूर्ण आकार दिनको लागि जुन कलाकार, प्राविधिक माथि देखिरहेको छु, म्युजिसियन साथीहरू, भोलन्टियर साथीहरू जो जो हुनुहुन्छ उहाँहरूले गर्दा नै यो नाटक यहाँसम्म आइपुगेको। देखिरहेको छु हामीलाई माया गरेर तपाईँहरू यहाँसम्म आउनु भएको छ। अब हामीले भन्ने होइन, हामीले जे जे भन्ने स्टेजमा भनिसकेका छौँ, नाटक गरेर देखाइसकेका छौँ। अब पालो तपाईँहरूको, तपाईँहरूले नाटक साँच्चै नै अझै धेरैभन्दा धेरै दर्शकले हेर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ अझै पनि सिटहरू खाली देखिरहेको छु। अनि हाम्रो यो नाटक चाहिँ असोजको 10 गतेसम्म नियमित मञ्चन हुन्छ। भोलि सोमबार चाहिँ हाम्रो बिदा हो। शुक्रबार र शनिबार दिउँसो 1 बजेर बेलुका 5:15 बजे नियमित मञ्चन हुन्छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम, सामाजिक सञ्जाल जे जे छ मजाले भनिदिनु होला, त्यहाँ लेखिदिनु होला। भेटिने साथीभाइ दुश्मन सबैलाई भनिदिनु होला, किनभने राम्रो चिज चाहिँ दुश्मनले पनि हेरोस् है। अनि हाम्रो लागि एकैछिनपछि दर्शक के अरे कलाकार साथी, निर्देशक, लेखक सबै बाहिर आउनुहुन्छ। सुझाव सल्लाह अझै नाटकलाई राम्रो बनाउनको लागि के कस्ता कुराहरू हुन्छ सुझाव सल्लाह दिन सक्नुहुन्छ। दोहोऱ्याउँदा तेह्राउँदा चौराउँदा पनि हामी रिसाउँदैनौँ, तपाईँहरू आउनुहोस्, यही नै भन्न चाहन्छु। शुभरात्रि।